दर्शकवृन्द नमस्कार। इन्द्रकमल टिभीको यस स्टुडियोमा स्वागत छ। आज हामीले एउटा विशिष्ट व्यक्तिलाई हामीले निम्त्याएका छौँ स्टुडियोमा, जो हुनुहुन्छ प्रज्वल घिमिरे। उहाँ हाम्रो बागडोलको बासिन्दा हुनुहुन्छ र उहाँको संक्षिप्त रूपमा मैले परिचय दिनुपर्दाखेरि उहाँ पनि एउटा विलक्षण प्रतिभाका प्रतिमूर्ति हुनुहुन्छ। म त्यसरी हजुरहरूलाई परिचय गराउन चाहेँ र उहाँको जीवनको करियरको सुरुवातैबाट एउटा पत्रकारिताबाट सुरु गर्नुभयो। आजसम्म पनि उहाँले निरन्तर त्यो पेसालाई छोड्नु भएको छैन। तर पत्रकारिता पेसा कसले कसरी अपनाइरहेको छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ र त्यसमा निष्पक्ष र निस्वार्थ भावनाले एउटा राजनीति र साहित्यिक दुईटै परिवेशलाई सेरोफेरोमा घुमाइकन उहाँले पेसा आफ्नो निरन्तर 51 साल 2051 सालदेखि नै ल्याइराख्नु भएकोमा पर्दा पछाडि देखियो उहाँ भएको महसुस गरेर आज हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। नमस्कार।
नमस्ते।
संक्षिप्त रूपमा अलिकति अझ योभन्दा परिचय केही छुटेको छ भने तपाईँले भन्न सक्नुहुन्छ।
परिचय चाहिँ मेरो 51 सालबाट चाहिँ आधिकारिक रूपले मैले सूचना विभागबाट कार्ड सुरुमा लिएको छ। 51 सालमा हो। सूचना विभागबाट रातो कार्ड जुन बागबजारबाट लिएको हो मैले, त्यतिखेर सूचना विभाग बागबजारमा थियो। त्योभन्दा पहिला पनि 46-47 सालतिर पनि हाम्रो घरैमा पत्रिका थियो, बुवाले निकाल्नुहुन्थ्यो, त्यसमा पनि लेख्थेँ लेख्नलाई चाहिँ, तर आधिकारिक रूपले मसँग त्यो कुनै ऊहरू चाहिँ थिएन, कार्डहरू चाहिँ थिएन।
हजुर हजुर। ए हजुर हजुर।
तर म लेख्न त 46-47 सालदेखि नै मैले सुरु गरेँ हो। यो चाहिँ मलाई परिचयमा भन्न मन लाग्यो, किनभने हुन त हामीले पुष्टि हुने कुरा मात्रै गर्नुपर्छ, कार्ड नभइकन त पुष्टि हुँदैन, प्रुफै भएन नि त। त्यो पत्रिका खोजेर पाइने कुरा पनि भएन, अहिले सङ्कलनमा पनि हुँदैन होइन, धेरै अगाडिको कुरो हो।
हजुर हजुर
यही एउटा मैले परिचयमा जोडेँ, बाँकी अरू क्वेसन गर्नुहोस्।
हजुर। अब जुन मैले अलिकति पृथक रूपमा देखेको के तपाईँमा, जस्तै तपाईँको अब अहिले जुन पत्रकारितामा लागेका मान्छेहरू आज गाडी घोडा बङ्गला दुनियाँ राखेर नि होइन हामीले देख्न पाउँछौँ। अब त्यसरी हिँडिरहेको अवस्थामा तपाईँको एउटा सरल एउटा साधारण जनताले जुन आफ्नो जिन्दगी व्यतीत गरेका हुन्छ नि, त्यही तरिकाले तपाईँको व्यतीत छ 51 सालदेखि भनौँ होइन। अब 51बाट 81 भनेपछि झन्डै 30 वर्ष तपाईँको अब यो पत्रकारिताको पेसा नै 30 वर्षकोमा दौडिरहेको छ होइन। तर एउटा अहिलेका जुन पत्रकारहरू छन् होइन, सानो एउटा परिधिभित्रमै उहाँहरूले छलाङ मारेको होइन, एउटा फड्को मारेको, एउटा आफ्नो विकसित रूपमा चाहिँ आफू स्थापित भएको देखिन्छ होइन। अब यता कता नामहरू थुप्रै छन् पत्रकारहरूको होइन। त्यस्तोमा तपाईँलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ आफूलाई?
एउटा कुरा के हुन्छ भने हाम्रो समाज एकदमै मनी ओरिएन्टेड छ। पैसा नभइकन कसैले कुनै काम गर्यो भने त्यसलाई पेसा नै मान्दैन, अर्न गर्न सकेन भनेदेखि त्यो स्वाभाविक पनि हो। मानिसले पैसा भएन भने खाना लाउन बस्नै गाह्रो हुन्छ, त्यसलाई हामीले अन्यथा रूपले लिनु पनि हुँदैन, त्यो यथार्थमै आधारित कुरा हो।
होइन, त्यो यथार्थ हो न।
तर के छ भने अब त्यो खाना लाउनलाई पनि अथवा बसोबासको लागि पनि मान्छेले आर्थिक रूपले स्ट्रङ नभइकन कुनै पेसा गर्नु त्यसलाई आदर्शको रूपले हेर्न पनि मिल्दैन कि, त्यो गलतै हो। त्यो जसले गरेको छ त्यो गलतै हो। मेरो चाहिँ जीवनमा के भयो भने मलाई खाना लाउनलाई चाहिँ परिवारका सदस्यहरूले कहिले पनि दुःख भएन मलाई सानै उमेरदेखि।
हजुर।
त्यसले गर्दाखेरि मलाई पैसा कमाउनुपर्छ भन्ने नै लागेन कि, त्यो मेरो त्यो सिचुएसनै त्यस्तो भइदियो। वास्तवमा त्यो फेरि त्यस्तै सिचुएसन हुनेहरूले पनि अर्न गरेका छन्। फेरि त्यो मैले आफूलाई त्यो सिचुएसन भएको कारणले मैले पैसा कमाउन सकिनँ भनेर एक्सक्युज गर्न पनि मिल्दैन आफूले आफूलाई। त्यही सिचुएसन भएकाहरूले पनि अर्न गरेका छन् होइन। तर त्यो मलाई भित्रदेखि नै एउटा इन्ट्रेस्ट पनि नलाग्ने, किनभने मलाई बिहान बेलुका खान पायो र बस्न पायो भनेदेखि मलाई त्यो धेरै पैसा कमाउँ, गाडी घोडा चढाउँ, महलमा बसौँ भन्ने सोच चाहिँ मलाई कहिले पनि आएन। तर अब अहिले आएर रियलाइज गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने बडा आनन्द, सन्तुष्टि पनि हुन्छ क्या मलाई। त्यो मैले हामीले कुरा गर्दाखेरि जहिले पनि दायाँ बायाँ चारैतिरबाट सोचेर गर्नुपर्ने हुन्छ।
अँ।
मैले सबै यसको यो प्रसङ्गमा प्राय विचारहरू व्यक्त गरेँ नि, यो प्रसङ्गसँग सम्बन्धित आर्थिक कुराहरूसँग सम्बन्धित त्यो आवश्यक थियो। तर मैले नकमाउँदाखेरि झन् मलाई आनन्द फिल हुन्छ कि अब म पैदलै हिँड्छु, जहाँ पनि पैदलै जान्छु, हिँडेरै म सबै ठाउँमा जान्छु है। अब त्यसमा पनि मलाई कुनै हीनता बोध छैन,
अब मतलब आत्मसन्तुष्टि हुनुहुन्छ,
धेरै आत्मसन्तुष्टि छ। मैले जे गरेँ ठिक गरेँ भन्ने नै छ मलाई।
कसैलाई केही ठगठाग गरेको छैन, कसैलाई केही दबाब पारेर लिएको छैन र त्यसबाट चाहिँ आफूलाई मनमा चाहिँ कतै खड्किने कुनै चाहिँ छैन कुरा।
छैन। मलाई कसैले यहाँबाट हिँड्दा कुट्ला भन्ने पनि छैन, कसैले समातेर अस्ति मेरो पैसा लगाएको थिइस् ले भनेर कसैले घिसारेर कहीँ लैजाला भन्ने पनि डर भएन। कसैले तैँले फलान दिन यो बिगारेको थिइस्, यस्तो नराम्रो काम गरेको थिइस् भन्ने डर पनि भएन। किनभने म त छाती खुल्ला गरेर हिँड्न पाएँ नि त। अब आरोप त हेर्नुहोस्, यो समाजमा बसेपछि हिजो बुद्धलाई पनि लगाएकै हो, जिससलाई पनि लगाएकै हो, रामलाई पनि लगाएकै हो, कृष्णलाई पनि लगाएकै हो।
हजुर हजुर, लागेकै हो। हजुर
तर जति आरोप लगाए पनि उनीहरूलाई त्यो आरोपले किन असर गर्दैन भने उनीहरू क्लियर थिए। मेरो पनि त्यही नै हो क्या सन्दर्भ। त्यसैले मलाई आनन्द हिँड्दै आएको छ मलाई।
हजुर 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 हजुर। अब अर्को फड्कोमा हामी जाउँ, जस्तै तपाईँको पत्रकारिता होइन, अब पत्रकारिता पनि क्षेत्र हुँदो रहेछ कि, जस्तै अब डक्टरहरूको, वकिलहरूको पनि होइन, डक्टरको पनि अब के को डक्टर त, आँखाको डक्टर हो कि कानको डक्टर हो कि दाँतको हो कि मुटुको हो कि नसाको हो कि होइन, हड्डीको हो कि, त्यस्तो भने जस्तै वकिलहरूको पनि त्यस्तै हुँदो रहेछ होइन। अब के सम्बन्धी हेर्ने हो वकिल, आफ्नो स्पेसलाइज हुँदो रहेछ। त्यस्तै अब यो जर्नलिजम, हजुरको जुन पत्रकारिता, त्यो पत्रकारिता कुन क्षेत्रमा केन्द्रित छ?
मेरो चाहिँ पोलिटिकलै हो, सुरुदेखि नै पोलिटिकलै हो। तर मैले एक दुईवटा अन्य सन्दर्भमा पनि अन्य सन्दर्भको न्युजहरू पनि लेखेको छु, तर मेरो पोलिटिकलै हो, पोलिटिकल चाहिँ।
जस्तै
तर म इन्टरभ्यू चाहिँ कलाकारको पनि लिन्थेँ होइन, लिएको छु। खेलाडीहरूको पनि ल्याएको छु मैले।
हजुर,
मेरो पहिलो न्युजै सम्भवतः यो राजु शाक्यहरू यिनीहरू चाहिँ यिनीहरूकै सन्दर्भमा मैले पहिलो न्युज खेल सम्बन्धी नै लेखेको छु। यो फुटबल सम्बन्धी मलाई यो रङ्गशालामा चाहिँ मलाई न्युज रिपोर्टिङको लागि सम्पादकले पठाउनु भयो। त्यो पहिलो न्युज हो मेरो, पहिलो हो कि दोस्रो हो।
ए हजुर, खेलकुद सम्बन्धी।
त्यहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई अहिले राजु शाक्यहरू यहाँ एभाइलेबल हुनुहुन्न, तपाईँ जावलाखेलको बाल मन्दिर अहिले त्यहाँ अहिले पनि छ त्यो बाल मन्दिरको भवन सानो, त्यहाँ चाहिँ मिटिङ भइरहेछ, तपाईँ त्यहाँ गएर रिपोर्टिङ गर्नु भनेर एकजना हाम्रो रेडियो नेपालमा समाचार भन्ने बस्नेत हुनुहुन्थ्यो, के बस्नेत हो उहाँ, मलाई अहिले नाम चाहिँ ठ्याक्कै थाहा भएन, रेडियो नेपालमा समाचार भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर,
उहाँले मलाई त्यहाँ मेरो सम्पादकले उहाँलाई भेट्न पठाउनु भयो। उहाँले चाहिँ मलाई उनीहरू राजु शाक्यहरू यहाँ छैनन्, मिटिङ चाहिँ बाल मन्दिरमा भइरहेछ जावलाखेलमा भन्नुभयो। त्यसपछि म जावलाखेलमा गएँ। त्यहाँ सुरुमा त मलाई त्यहाँ पत्रकार भनेर पत्याएनन्, म धेरै केटाकेटी थिएँ, सानै थिएँ, जुङ्गाको रेखी पनि बसेको थियो कि थिएन थाहा छैन मलाई।
ए
सुरुमा त मलाई पत्याएनन्, नपत्याएपछि उनीहरूले मलाई त्यति राम्रो रेस्पोन्स गरेनन्।
हजुर,
तर उनीहरूले राम्रो रेस्पोन्स नगरे पनि म त त्यहाँ जिम्मेवारी लिएर गएको थिएँ, त्यहाँ त मैले आफ्नो काम त गर्नु पऱ्यो। अनि म एकछिन बसेँ, उनीहरूले मलाई पत्याएनन्, तर मैले न्युज लेखेँ। न्युज लेखेर आउने बेला पनि उनीहरूले मलाई यो होइन पत्रकार सत्रकार के होइन है भन्ने त्यस्तो किसिमको साइकोलोजी म बुझ्थेँ क्या उनीहरूको कुराहरू सुनेर।
हजुर हजुर
तर जब त्यो पब्लिस्ड भयो त्यसपछि चाहिँ उनीहरूले पनि अनि ए हो रहेछ भनेर भने।
हजुर,
म त्यो त्यस्तो किनभने म सानै थिएँ, धेरै सानै नै थिएँ मैले।
आश्चर्यचकित भयो होला। ए हजुर हजुर, होइन अहिले पनि तपाईँ सानै देखिनुहुन्छ, अलि यङै देखिनुहुन्छ।
र पहिला तर मैले एउटा कुरा फेरि छुट्याएँ है, त्यो खेलकुदको त्यो लेख्नु त मैले आधिकारिक रूपले मसँग कार्ड भएपछि लेखाएको छ खेलकुदको पहिलो हो। तर पहिला आधिकारिक रूपले मसँग प्रेस कार्ड नहुँदाखेरि पनि मैले चाहिँ फेरि पोलिटिकलै लेख्थेँ। फेरि मैले त्यो बुवाको घरमै पत्रिका थियो राष्ट्रिय आवाज साप्ताहिक भन्ने, त्यो बुवा आफिस प्रधान सम्पादक प्रकाशक हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर, ए हजुर,
अनि त्यो पत्रिकामा चाहिँ मैले पोलिटिकल कुराहरू नै लेख्थेँ सुरुमा। तर मसँग आधिकारिक रूपले पुष्टि गर्ने, म पत्रकार भन्ने पुष्टि गर्ने प्रमाण चाहिँ थिएन त्यतिखेर, केटाकेटी नै थिएँ।
त्यो बेला। हजुर हजुर तर त्यो बेला नै अब घरको एउटा घरको माहौलले नै तपाईँलाई बनाइदियो पत्रकारितामा।
त्यो बेला म एसएलसी पासै बनाइदिएँ, किन बुवा त पुरानो पत्रकार पनि हो। बुवा पहिला फिलिङको दैनिक भन्ने पत्रिका बुवाको न्यु रोडबाट निस्किन्थ्यो, सगरमाथा प्रेस भन्ने थियो बुवाको न्यु रोडमा, फिलिङको दैनिक निस्किन्थ्यो। त्यो डाक्टर तुलसी गिरीले त्यो पत्रिकालाई बन्द गरेको हो। त्यो बुवाले एउटा व्यङ्ग लेख्नुभयो, पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने, त्यो व्यङ्ग उनीहरूलाई अपाच्य भयो तात्कालीन सरकारका मान्छेहरूलाई।
हजुर हजुर हजुर।
अनि डाक्टर तुलसी गिरीले त्यो पत्रिका बाइन्ड गरिदिएको।
ए
अनि बुवा निराश, त्यसपछि नै बुवामा अलिकति फ्रस्ट्रेसन भयो।
हजुर।
अनि त्यो पत्रिका थियो भने मेरो लागि त्यो इतिहास जस्तो, मतलब त्यति आफूले देखा त होइन, तर मैले नेपालको छापाखानाको इतिहास र पत्रकारिता के भन्ने एउटा छापाखानाको इतिहास भन्ने नै होला एउटा मोटो किताब छ, त्यो ग्रीष्मबहादुर देवकोटाले लेखेको। त्यो किताबमा बुवाको नाम 3-4 ठाउँमा छ र यो अहिले मैले भनेको प्रसङ्ग पनि त्यहाँ उल्लेख छ।
ए हजुर हजुर।
त्यसबाट मलाई त अब आफूले नदेखे भने मलाई त विश्वास भइहाल्यो, किनभने त्यत्रो इतिहासकार ग्रीष्मबहादुर देवकोटाले त त्यसै त लेख्नु भएन। त्यहाँ यो कुरा उल्लेख छ कि बुवाको फिलिङ्गो भन्ने पत्रिकाको कसरी बाइन्ड भयो के भयो त्यहाँ उल्लेख छ।
ए
त्यो मैले पढेको थिएँ
ए भनेपछि तपाईँको पञ्चायतकालमा तपाईँको यो पत्रिकाहरूलाई पनि बन्देज थियो।
धेरै अगाडि। त्यो पञ्चायत त्यो डाक्टर तुलसी गिरी कतिखेर गृहमन्त्री हुनुभएको थियो त्यतिखेरको कुरो हो यो, उहाँले नै बाइन्ड गरे हो। पछि त उहाँ प्रधानमन्त्री नै हुनुभयो लास्टमा आएर त होइन।
हजुर हजुर।
त्यतिखेर उहाँले त्यो पत्रिकालाई बाइन्ड गर्ने चाहिँ डाक्टर तुलसी गिरी हो। त्यो चाहिँ त्यो छापाखानाको इतिहासमा ग्रीष्मबहादुर देवकोटाले बुवाको नामै उल्लेख गरेर त्यो कुरा उहाँले त्यो लेखिदिनु भएको छ त्यसमा। त्यो किताबमा
भनेपछि पञ्चायतकाल त निरङ्कुश शासनै हो रहेछ त होइन?
पञ्चायतकाललाई निरङ्कुश शासन भनेर भन्ने सन्दर्भमा चाहिँ धेरै लामो कुरा छ। त्यो के छ भने शान्ति सुरक्षाको दृष्टिले, विकासका दृष्टिले र आम जनताको भोगाइको दृष्टिले चाहिँ पञ्चायतकाल निरङ्कुश व्यवस्था होइन है। त्यो मेरो बुवाको पत्रिकालाई बाइन्ड गर्यो भन्दैमा म त्यसलाई निरङ्कुश भन्न सक्दिनँ म।
निरङ्कुशता हुँदैन, मिल्दैन, मिलेन।
तर एउटा कुरा के हो भने लेख्न बोल्न चाहिँ अलिकति नियन्त्रण थियो, त्यो आवश्यक पनि छ नेपाली मानसिकतामा। किनभने अहिले हेर्नुहोस् न, जे मन लाग्यो त्यही बोल्ने, पुष्टि नहुने कुराहरू बोलेर हिँडिदिने, मान्छेलाई बदनाम गराइदिने, मान्छेलाई चाहिँ जीवनयापन गर्ने अप्ठ्यारो पारिदिने, नखाएका बिखहरूका बारेमा व्याख्या गरिदिने, जस्तो अहिले कतिपय इन्टरभ्यू दिनेहरू, युट्युबमा इन्टरभ्यू दिनेहरू, त्यसरी मान्छेलाई भन्न के भने मैले अघि पनि मलाई के लाग्छ भने भनेको थिएँ मैले अफेयरमा तपाईँलाई, we are disqualified for democracy, Nepalese people are disqualified for democracy.
आरोप प्रत्यारोप भइरहन्छ।
नेपालीहरू प्रजातन्त्रको लागि अयोग्य छन्। हेर्नुहोस् किन अयोग्य छन् भन्दा यो कुरा मैले बोलिरहँदाखेरि भोलि मलाई कतै अप्ठ्यारोमा पार्न सक्छन्, भोलि मलाई कुटपिट हुनसक्छ, जे पनि हुनसक्छ।
अयोग्य छन्।
किनभने मैले आम मान्छेको बहुमतभन्दा फरक किसिमले आफ्नो विचार व्यक्त गरेको छु, तर प्र्याक्टिकल्ली ट्रुथ कुरा बोलेको छु मैले। यो कुरा कसरी ट्रुथ हुन्छ भने हामीले लोकतन्त्रलाई खराब भनेका छैनौँ। प्रजातन्त्र लोकतन्त्र कहिले खराब हुनै सक्दैन। यो विश्वव्यापी रूपले उत्कृष्ट व्यवस्था, राजनीतिक रूपले राजनीतिक उत्कृष्ट व्यवस्था भनेर यसले पूर्ण रूपले मान्यता पाइसकेको छ, ट्यागै लागिसकेको छ। विश्वभरि नै तपाईँले हेर्नुभयो भने लोकतन्त्रभन्दा राम्रो र उच्च राजनीतिक व्यवस्था कुनै पनि छैन। तर नेपालको कन्टेस्टमा, नेपालको सन्दर्भमा यही कुरा किन गलत हुन गयो त? लोकतन्त्र किन यो जहिले पनि इतिहास नेपालको हेर्ने हो भने किन जहिले पनि लोकतन्त्र सफल हुन सकेन भन्दाखेरि because यसको लागि कारण चाहिँ के भने we are, हामी नै हो दोषी। किनभने कुनै पनि कुरा, राम्रो कुरालाई व्यवहारमा उतार्नको लागि त्यो मान्छेमा पनि त्यो क्षमता हुनुपर्छ, त्यसलाई व्यवहार योग्यता हुनुपर्छ क्या। तपाईँले स्याउलाई तपाईँले एकैचोटि तागत दिन्छ भनेर 15वटा स्याउ खाइदिनु भयो राति भनेदेखि तपाईँ भोलिपल्ट तपाईँलाई डाइरिया हुन्छ, तपाईँलाई रोग लाग्छ, तपाईँ हस्पिटल जानुपर्ने हुन्छ, डक्टर कहाँ जानुपर्ने हुन्छ। तर तपाईँले त्यही स्याउलाई एउटा खानुभयो बेलुका भनेदेखि त्यो भोलिपल्ट पच्छ र त्यसले दिने प्रोटिनले पनि तपाईँको शरीरमा काम गर्छ। त्यस्तै हो भयो क्या नेपालमा लोकतन्त्र, त्यस्तै भयो। हामीले लोकतन्त्रलाई कसरी उपयोग गर्ने, कसरी यसलाई साथ लिएर अगाडि बढ्ने भन्ने भावना हामीसँग भएन। हामीले त्यो जानेनौँ कि लोकतन्त्रलाई उपयोग गर्नै जानेनौँ। अहिले जति पनि समाजमा यो आरोप प्रत्यारोप है, बेथिति होला, राज्यको कमी कमजोरी छ, त्यो राज्यका मान्छेहरू सबैमा कमी कमजोरी छ, कमी कमजोरी नभएको होइन। त्यसको कारण के भने हाम्रा हरेक क्षेत्रका मान्छे गलत त हुँदैन नि, त्यसको कारणले कुनै एउटा क्षेत्रको मान्छे त राम्रो हुनुपर्छ नि, तर छैन। डक्टर हेर्नुहोस्, बिरामी जाँचेको 3 महिनापछि मान्छे मारिदिन्छ। इन्जिनियर हेर्नुहोस्, पुल बनाएको 3 महिनापछि पुल भत्किन्छ। वकिल हेर्नुहोस्, निर्दोषलाई फसाइरहेको हुन्छ, दोषीलाई बचाइरहेको हुन्छ। हर क्षेत्र किन गलत भयो नेपालमा? प्रहरी हेर्नुहोस्, प्रहरीका हाकिमहरू हेर्नुहोस्, प्राय चाहिँ नभए पनि केही एकदम करप्टेड छन् होइन। पोलिटिसियनहरू हेर्नुहोस्, तिनीहरू पनि करप्टेड छन् होइन। हर क्षेत्रका मान्छे, पत्रकारिता हेर्नुहोस्, त्यहाँ पनि हामीले स्वच्छ ढङ्गले व्याख्या गर्ने आधारहरू भेट्टाउँदैनौँ। हर क्षेत्रका मान्छे किन गलत भए त भन्दाखेरि हामी तिनीहरू सबै हाम्रै परिवार र हाम्रै समाजबाट गएका हुन् नि। हाम्रै परिवार हाम्रै समाजबाट तिनीहरू गएका हुनाले we are wrong, that's why they are wrong भन्नुपर्ने स्थितिमा हामी पुग्यौँ नि अहिले। हाम्रो कल्चर खराब छ कि, हाम्रो कल्चरै खराब छ, हामीले हाम्रो सोचाइ खराब छ, हाम्रो मानसिकता खराब छ। जसरी हुन्छ समाजमा बस्दाखेरि हामीले पैसा कमाउनुपर्छ, राम्रोसँग बस्नुपर्छ भन्ने कुरो हामीले हाम्रो समाजले नै हामीलाई सिकाइदिन्छ त्यसरी है। त्यो समाजले नै सिकाइदिएपछि एउटा राम्रै मान्छे पनि गएर भ्रष्ट हुन्छ कि। हाम्रो कल्चर, हाम्रो जुन संस्कारै गलत जस्तो लाग्न थाल्यो मलाई त आजकल त। यो कुरा मैले भनिरह्यो भने फेरि हाम्रो बानी नेपालीहरूको कस्तो छ भने राम्रो भनिदिनु पर्ने, जसरी पनि महान भनिदिनु, जसरी नेताहरूले चुनावभन्दा अगाडि तपाईँहरू महान, नेपाली जनता महान भन्छ, त्यो भोट लिनको लागि मात्र भने उसलाई पनि थाहा छ यिनीहरू बेवकुफ हो भनेर। नेपाली जनता बेवकुफ भएकै कारणले गर्दाखेरि आज नेपाल यो स्थितिमा पुगेको हो कि। जब कुनै पनि देश फेलियर स्टेट हुन्छ नि, त्यो देश फेलियर हुनुको मुख्य दोष चाहिँ जनतालाई दिनुपर्छ जस्तो लाग्छ कि मलाई।
किन?
किनभने जग जनता हो कि देशको जग जनता हो। किनभने त्यही जनताले बनायो हो नि सबैलाई, त्यही जनताबाटै डक्टर जान्छन्, इन्जिनियर जान्छन्, प्रहरीका हाकिमहरू जान्छन्, राजनीतिज्ञहरू जान्छन्, सबै त्यही जनताबाट जान्छन्।
मन्त्री।
अनि त्यो जनता गलत नभइकन तिनीहरू कसरी गलत भयो त? जब घरको जग भनेको जनता हो, जग घरको बलियो छैन भने तपाईँ जति तल्ला थप्नुहोस् न त्यो ढल्छ क्या। जनता त्यही नेता बनाउनु पनि त्यही जनता, भोट कसले हाल्यो त, कसलाई हाल्यो त, किन हाल्यो त, के कारणले हाल्यो त, त्यसको जवाब देयता त जनताले लिनु पऱ्यो नि त। भन्दाखेरि मलाई अहिले आएर मैले पत्रकारिता गरेँ होइन, मैले धेरै कथा कविताहरू पनि लेखेँ, धेरै कथा चाहिँ लेखेको छैन, कविता बढी लेखेँ। अहिले आएर मलाई के रियलाइज हुन्छ भने हामी नै गलत हो, जनता नै गलत हो। किनभने संसारभरि सफल भएको लोकतन्त्र यहाँ असफल हुने बारम्बार, एकचोटि होइन दुईचोटि होइन, तपाईँ 7 सालदेखि हेर्नुहोस्, सत्य तितो हुन्छ क्या, कसैलाई मन नपर्न सक्छ, किनभने आम त सबै त जनतै छन्, धेरैलाई मन नपर्न सक्छ, तर तितो हुन्छ। मैले भन्ने तितो भन्ने, किनभने संसारभरि फलेको फुलेको लोकतन्त्र नेपालमा कहिल्यै सफल हुँदैन। 7 सालदेखिकै इतिहास हेर्दाखेरि कहिल्यै त्यसले एउटा जनतालाई राम्रो डेलिभरी दिन सक्दैन, यद्यपि त्यो ज्यादै राम्रो व्यवस्था हो। भनेपछि त्यसलाई चलाउनेहरू गलत भए भनेपछि त्यसलाई चलाउनेलाई त्यहाँ चला भनेर पठाउने पनि गलत भयो क्या। मेरो भनाइ चाहिँ यो हो।
अलिकति कुरा हजुरले निकालिहाल्नु भयो है। साहित्यिकमा पनि तपाईँ त्यत्तिकै माहिर हुनुहुन्छ। साहित्य मैले अघि पनि देखिहालेँ, तपाईँले बस्दा बस्दै एउटा साथीको बारेमा उहाँको व्यवहार र उहाँले देखाएको बर्तावलाई लिएर तपाईँले एकैछिनमा कविता तयार गर्नुभयो है। साहित्यिक रूपमा चाहिँ कहिलेदेखि तपाईँलाई चासो बढ्न थाल्यो?
साहित्य चाहिँ मैले नन्दीरात्रिमा पढ्दाखेरि, म 8 कि 9 क्लासमा पढ्दाखेरि चाहिँ त्यहाँ स्कुलको निबन्ध प्रतियोगिता भइरहेको रहेछ। अनि त्यतिकै अब म त्यतिकै त्यो स्कुलतिर त्यतिकै दौडेर गएको खेल्दै खेल्दै, अनि मलाई थाहा पनि थिएन त्यहाँ प्रतियोगिता भइरहेछ भनेर। अनि एकजना नवराज सर भन्ने हुनुहुन्थ्यो, हाम्रो सरै हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ त पनि जा, त पनि लेख, यो प्रतियोगितामा भाग लि भनेर भन्नुभयो। म त लिँदिनँ सर, होइन तैँले सक्छस् जा भनेर भन्नुभयो। त्यहाँ सक्छस् जा भन्नु, उहाँले त्यो पहिला मैले 8, 9 8 क्लासमा होला लेखेको देख्नु भएको रहेछ, कापीमा केही लेखेको देख्नु भएको रहेछ। उहाँलाई कन्फिडेन्ट रहेछ कि यसले सक्छ भनेर। अनि मलाई जबरजस्ती हुलिदिनु भयो। त्यहाँ हुलिदिएपछि मैले त्यो विद्यार्थीको अनुशासन सम्बन्धी त्यहाँ निबन्ध प्रतियोगिता भइरहेको रहेछ। अनि मैले त्यहीँ गएर एउटा निबन्ध लेखेँ। तत्कालै पुगेँ, प्रतियोगिता सुरु भएको आधा घन्टापछि गएर लेखेँ।
ए।
अनि विद्यार्थीको अनुशासन सम्बन्धी रहेछ शीर्षक चाहिँ, विद्यार्थीको अनुशासन सम्बन्धी शीर्षक ठ्याक्कै के दिनुभएको थियो मलाई याद छैन। अनि मैले त्यहाँ त्यही प्रसङ्गमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ एकले अर्कालाई पुच्छर हाल्ने है, अनि यो वास्तवमा भने त्यो पुच्छर हाल्ने, मकैले यसरी टाउकोमा हान्ने, यो किन गलत हो भने पुच्छर जसले हालेको छ त्यो मान्छे भएर अर्को मान्छेलाई त्यसले जनावर बनाउनु खोज्छ भनेदेखि स्वयं त्यो पुच्छर हाल्ने चाहिँ जनावर हो। त्यो जसको लागि हालेको छ उसलाई त थाहा पनि छैन, ऊ त इनोसेन्ट छ, पुच्छर लिएर हिँडिरहेको छ, मेरो पछाडि पुच्छर छ भन्ने पनि थाहा छैन उसलाई त। अनि त्यो जसको पछाडि पुच्छर छ भन्ने थाहा छैन त्यो गलत हुँदै होइन, जसले हालेको छ त्यो चाहिँ गलत हो भनेर मैले चाहिँ त्यो लेखेको थिएँ। त्यो लेख्दा त्यही सन्दर्भलाई लिएर अरू अरू कुरा पनि लेखेको थिएँ मैले। माधव प्रसाद घिमिरे चाहिँ जज हुनुहुन्थ्यो।
त्यो बेला।
माधव प्रसाद घिमिरे राष्ट्रकवि, उहाँ जज हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ हुनुहुन्थ्यो, अनि उहाँ र अरू पनि थिए जज है, को को मलाई त्यति राम्रोसँग याद छैन। सरको स्कुलको सर मिसहरू पनि हुनुहुन्थ्यो।
हजुर।
एकजना हाम्रै नेपाली पढाउने चन्द्रवदना घिमिरे पनि हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँ नेपाली पढाउँथ्यो।
ए हजुर, पहिला हजुर।
अनि उहाँहरूले त्यो सबै निबन्ध हेर्नुभयो, मलाई प्रथम बनाइदिनु भयो।
ए,
त्यहाँबाट मलाई त्यतिखेर 500 रुपियाँ अनि
त्यो बेलै उत्प्रेरणा भयो तपाईँलाई।
त्यो 500 रुपियाँ र किताबहरू पनि मलाई त्यो प्यारेन्ट्स डेमा पुरस्कार भनेर दिइसकेपछि चाहिँ मलाई थाहा भयो कि मसँग यो क्वालिटी रहेछ भन्ने कुरो थाहा भयो।
हजुर
त्यो क्वालिटीलाई नवराज सरले देख्नु भएको रहेछ पहिला, मलाई थाहा पनि थिएन, लेखा देख्नु भएको रहेछ। त्यसपछि मैले सक्ने रहेछ, मलाई लेख्न पनि आउँदो रहेछ भनेर त्यसपछि मलाई ज्ञान।
हजुर। अहिलेसम्म कतिवटा कृति लेखिसक्नु भएको छ?
मेरो कृति चाहिँ नि एउटा त्यो भट्टराईको सिङ्गापुर गिरिजाको गोरखपुर भन्ने एउटा चाहिँ नि त्यो 51 सालतिरै नै होला कि भट्टराईको सिङ्गापुर गिरिजाको गोरखपुर भन्ने त्यो चाहिँ हाँस्य व्यङ्ग्य लेखहरू र केही अरू लेखहरू पनि अन्य सन्दर्भका लेखहरू पनि समेटेर त्यो पुस्तक चाहिँ 51 सालमा निस्किएको हो। अनि एउटा पुस्तक चाहिँ मलाई नै त्यति राम्रो लागेको थिएन त्यो पुस्तक चाहिँ, तर निस्किन चाहिँ निस्क्यो। नेताजीको उद्देश्य भन्ने एउटा कविता सङ्ग्रह थियो, त्यो चाहिँ त्यति चलेन। जुन चाहिँ भट्टराईको सिङ्गापुर गिरिजाको गोरखपुर भन्ने चाहिँ अलि चर्चामा आयो, धेरै पत्रिकाहरूले रिभ्यू पनि गरे।
भनेपछि तपाईँको व्यङ्ग्यात्मक साहित्य चाहिँ बेसी हुँदो रहेछ।
त्यो व्यङ्ग्यात्मक चाहिँ
जस्तै अब हिजो गएको गाई जात्रामा पनि तपाईँको कामना प्रकाशनमा, कामना पत्रिकामा निक्लिएको रहेछ होइन? त्यसलाई पनि अलिकति अझ खुलस्त गरिदिनु होला।
त्यो चाहिँ त्यो एउटा लेख र एउटा प्यारोडी गीत छ, त्यसमा एउटा लेख छ, एउटा प्यारोडी गीत छ,
लेख कस्तो, त्यो पनि व्यङ्ग्यात्मक लेख हो कि होइन?
व्यङ्ग्यात्मकै हो।
गाई जात्रामा निक्लिने कामना पत्रिकामा त हामीले बुझ्ने नै त्यही हो, व्यङ्ग्यात्मकै हुनुपर्छ। त्यो फोटो होस् चाहे लेख होस् चाहे गीतै होस्।
अनि त्यो धेरै उत्कृष्ट पत्रिका, नेपालको ऐतिहासिक पत्रिका हो, धेरै पुरानो पत्रिका हो।
हजुर।
त्यसमा इन्टरभ्यू दिनका लागि मान्छेहरू मरिहत्ते गर्थे त्यतिखेरका कलाकारहरू है। अब त्यो कामनामा त्यतिखेर यति भ्यालु थियो कि त्यो कामनाको हरेकको हात हातमा, स्कुलका विद्यार्थीमा, कलेजका विद्यार्थीमा, प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू, त्यो भनौँ न एक हिसाबले त्यो कामना भनेको हरेक नेपालीको एउटा पत्रिकाको पर्याय नै थियो कि त्यतिखेर मान्छे धेरैले मन पराउँथे। धेरै ठुला ठुला कवि साहित्यकारहरूको पनि त्यसमा कहिलेकाहीँ अन्तर्वार्ताहरू आउँथ्यो। भूपी शेरचनको पनि आएको थियो त्यतिखेर एकचोटि है।
हो हजुर।
त्यो त्यति लोकप्रिय पनि, त्यो अब धेरै नै लोकप्रिय पत्रिका, नेपालको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको पत्रिका थियो त्यो। त्यसमा मेरो आउनु, प्रकाशित हुनु भनेको मेरो लागि ठुलो गर्वको कुरो हो र त्यो मेरो लागि एउटा ठुलो एचिभमेन्ट पनि हो, किनभने त्यसको एउटा भिन्दै ऐतिहासिक पृष्ठभूमि छ के अरू पत्रिकाहरूको तुलनामा। त्यसले नेपालमा एउटा कामना भनेपछि नेपालमा एउटा चाहिँ नि त्यो धेरैले मन पराउने पत्रिका हो।
हुन्छ, जाँदा जाँदै तपाईँलाई एउटा लास्टमा अन्तिम प्रश्न, तपाईँले हिजोको दिनमा पञ्चायत व्यवस्था पनि देख्नुभयो, बहुदलीय व्यवस्था पनि देख्नुभयो, लोकतान्त्रिक व्यवस्था पनि देख्नुभयो, गणतान्त्रिक व्यवस्था पनि देख्नुभयो। यो जतिवटा पनि व्यवस्था देख्नुभयो त्यसमा मध्ये सबैभन्दा तपाईँलाई सर्वोत्कृष्ट लागेको चाहिँ कुन चाहिँ पर्यो?
सर्वोत्कृष्ट त लोकतन्त्र नै हो।
त्यो विश्वले नै मानेको, तर नेपालको सन्दर्भमा त्यो फाप सिद्ध भएन क्या, फापेन त्यो। मैले त्यो अघिकै प्रसङ्गमा आउनुपर्ने हुन्छ यो प्रश्नको जवाब दिँदाखेरि। मैले लोकतन्त्रलाई सर्वोत्कृष्ट भनिनँ भनेदेखि त मैले राजनीतिशास्त्र पढेको, राजनीतिको यत्रो व्याख्या गरेको, पत्रकारिता गरेको, कविताहरू लेखेको, व्यङ्ग्यहरू लेखेको के अर्थै हुँदैन। लोकतन्त्र त सर्वोत्कृष्ट व्यवस्था हो नै हो, त्यसको त कुनै विकल्पै छैन। तर नेपालमा को सन्दर्भमा चाहिँ नेपालीहरूको मानसिकतालाई त्यसले धान्न सकेन र नेपालीको मानसिकताले पनि लोकतन्त्रलाई धान्न सकेन के। समस्या चाहिँ त्यहाँनिर रह्यो, प्रश्न त्यहाँनिर हो के।
कतिपयले त अब यो एउटा संवैधानिक राजसंस्था चाहिन्छ, संवैधानिक राज संस्थालाई नभइकन चाहिँ देश ले गति लिएन, त्यो भएकोले आज राज संस्था नभएकोले बिग्रियो भनेर त फेरि यहाँ त एउटा पक्ष त उफ्रे उफ्रे हुन्छ त बाटोमा।
त्यो त त्यसमा त मेरो पनि सहमति छ। त्यसमा त तपाईँले लोकतन्त्रमा राजा हटाउन सक्यो भनेदेखि त त्यो सबैका लागि राम्रो हुन्छ। एउटा मेयो, एउटा भनौँ न, एउटा के मेयो भन्छ क्यारे होइन, त्यो एउटा चाहिँ एउटा कस्तो भने एउटा गार्जेन एउटा भयो भने र अझ गार्जेनको साथमा नेपाललाई हिन्दू राष्ट्र पनि भनेर घोषणा गर्न सक्यो भने त्यो त सुनमा सुगन्ध हुन्छ।
मियो मियो हजुर।
त्यसो भयो भने बरु लोकतन्त्र फर्स्ट होला कि त्यो अप्सनले चाहिँ, किनभने फेरि यसो मैले भनिरहँदाखेरि कतै यो राजावादी रहेछ, हिन्दूवादी रहेछ, त्यही भएर पो यसले राजा नभएको, हिन्दू राष्ट्र नभएको कारणले लोकतन्त्रलाई मन पराएन भन्ने आरोप लाग्ला। तर मैले त्यो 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 सोचेर मैले यो जवाब दिएको पनि होइन। एउटा विकल्प त्यो रह्यो क्या अब नेपालमा लोकतन्त्रलाई बचाउने, किनभने लोकतन्त्र सधैँ 7 सालदेखिकै इतिहास हेर्दा जहिले पनि लोकतन्त्र अफाप हुने, त्यो टिकिरहन नसक्ने भएको हुनाले अब हामीले यतातिर पो सोच्ने हो कि लोकतन्त्रलाई बचाउनको लागि पनि, प्रजातन्त्रलाई बचाउनको लागि पनि अब हामीले राज संस्थालाई एउटा स्थान दिएर, संवैधानिक राजतन्त्रलाई एउटा स्थान दिएर अनि नेपाललाई हिन्दू राष्ट्र कायम गरेर एकचोटि अब अन्तिम परीक्षा लिने हो कि नेपालको पनि, नेपाली जनताको पनि। त्यसो गर्दाखेरि चाहिँ कतै लोकतन्त्र फस्टौला कि कतै लोकतन्त्रले
त्यही त अहिलेको जुन लोकतन्त्रमा धर्मनिरपेक्षता भनेकोले चाहिँ बाहिरको वर्चस्व, यो जुन क्रिस्चियनिटीहरू बढ्यो, धर्म परिवर्तनमा चाहिँ धेरै परिवर्तनको जुन तपाईँको स्पिड हुन्छ नि होइन, त्यो गति बढ्यो, त्यो बढेको अवस्थाले चाहिँ यहाँ पनि अब धर्म परिवर्तन गर्नेहरू धेरै भए भन्ने कुराहरू छन्। यसमा के भन्नुहुन्छ हजुर?
होइन, त्यो त यस्तो छ, त्यो के छ भने धर्म हामीले कुनै पनि एउटा दैवीय शक्तिलाई गलत भन्दैनौँ। हेर्नु, अब म रामलाई पनि मान्छु, कृष्णलाई पनि मान्छु, बुद्धलाई पनि मान्छु, म जिससको शक्तिलाई पनि मान्छु। जिसस पनि एउटा पावरफुल सोल हो, शक्तिशाली आत्मा हो। उहाँले आफ्नो अवतरणकालमा धेरै आश्चर्यजनक कामहरू गर्नुभएको छ, चमत्कारिक घटनाहरू घटाउनु भएको छ। बाइबल पढ्नुभयो भने तपाईँले त्यो कुराहरू देख्न सक्नुहुन्छ। यसको अर्थ म फेरि क्रिस्चियन होइन, त्यसलाई बङ्गाएर यहाँ त फेरि के हो भने जिससलाई सम्मान गर्ने बित्तिकै त्यसलाई क्रिस्चियन भनिदिने है, अनि विरोध गर्ने बित्तिकै त्यो हाम्रो एकदम गलत सोच हो। मैले जिससलाई पनि म सम्मान गर्छु, उहाँको शक्तिलाई सम्मान गर्छु, तर सुन्नु न, म भन्दैछु जिससलाई म अपमान गर्दिनँ।
तर धर्मै परिवर्तन गर्ने हिसाबले उहाँको जुन खेल
यसको अर्थ म क्रिस्चियन पनि होइन, म प्योर हिन्दू हुँ है। फेरि यसलाई गलत फ्यामिलीले नहेरियोस्, नेपाली जनता फेरि गलत थट लिइहाल्छन् है। म प्योर हिन्दू हुँ र म हिन्दू नै रहन्छु, यसमा कुनै दुई मात्रै छैन। तर एउटा कुरा के छ भने नेपालको सन्दर्भमा आज बेलायतमा जतिसुकै विकसित राजनीतिक अवस्था भए पनि, विकसित मानसिकता भए पनि त्यहाँको मान्छेको, तर आज त्यहाँका मन्त्री प्रधानमन्त्रीले शपथ लिँदाखेरि बाइबलमा छोएर शपथ लिन्छन्, कसम खान्छन्। हाम्रो देश परापूर्वकालदेखि कैयौँ पुस्तादेखि हिन्दू धर्म संस्कारलाई फलो गरेर आएको देश, यहाँको जनता पनि त्यसैलाई फलो गरेर आएको है। अब हामीले यो आफ्नो पुर्खाको धर्मलाई छोडेर हामीले धर्म परिवर्तन गर्नु भनेको त्यसलाई चाहिँ म गलतै मान्छु, त्यो सही होइन। यसको अर्थ कोही यो होइन कि कोही आफ्नै मनले होइन म त परिवर्तन गर्न चाहन्छु भनेर भन्छ भने त्यसको स्वतन्त्रतामाथि हामीले प्रश्न खडा गर्नु हुँदैन। त्यसले स्वतन्त्र ढङ्गले त्यसले चाहन्छ।
होइन, यहाँ त अहिले प्रलोभनमा परेर परिवर्तन भएको देखिएको छ।
तर यहाँ सुन्नु, म भन्दैछु, म आउँदैछु त्यता। अब यहाँ जबरजस्ती परिवर्तन गराउने, प्रलोभन देखाउने, आर्थिक प्रलोभन देखाउने, अझ कतिसम्म भने केटा नपाउनेलाई केटा, केटी नपाउनेलाई केटी समेत मिलाइदिएर धर्म चाहिँ परिवर्तन गराउने, त्यतिसम्म पनि मैले कतै कतै देखेको छु। र लुगा लाउन नपाउनेलाई लुगा दिने, पढ्न नसक्नेलाई पढाइदिने, उसको बाध्यतालाई, उसको आवश्यकतालाई चाहिँ क्यास गर्ने के, पुँजीकृत गर्ने। त्यो भनेको स्वार्थबाट कोही मान्छे परिवर्तित हुन्छ भने पनि त्यो नेचुरल्ली भएको चेन्ज होइन क्या। त्यो चाहिँ उसको बाध्यताको त उसको निडलाई तपाईँले फुलफिल गरिदिनु भयो। निड त विभिन्न छ, त्यो हरेक निडहरूलाई तपाईँले फुलफिल गरिदिनु भयो। अनि उसले त्यो फुलफिल गरे बापत चाहिँ आफ्नो धर्म बेचेर अरूको धर्म अपनाउनु त्यो एकदमै ठुलो गलत क्रियाकलाप हो क्या। त्यो हुनु एकदम त्यो दिनै हुँदैन, त्यो हुनै हुँदैन नि। त्यो त कुनै एउटा नर्मल्ली मानवताको दृष्टिकोणले पनि हुँदैन नि। त्यो त कुनै एउटा मानवीय दृष्टिकोणबाट त्यसलाई हेर्दा पनि त्यो त गलत छ नि त। त्यो चाहिँ हुनु राम्रो होइन। तर यसको अर्थ मैले जिससको अपमान गर्नुपर्छ, जिससको पावरको अपमान गर्नुपर्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। यहाँका मैले भनेँ नि नेपाली जनता गलत भनेर मैले अघिदेखि पोलिटिकल्ली नेपाली जनता गलत गलत भन्दै आएँ नि। यहाँका नेपाली जनता जे हुन्छ नि त्यो गलतै हुन्छ। क्रिस्चियन भए त्यो पनि गलतै भयो कि क्रिस्चियन भइकन, किनभने असल क्रिस्चियनले कहिले पनि हिन्दूका भगवान्हरूलाई शैतान भनेर भन्दैन। जसरी मैले जिससलाई शक्ति देख्छु त्यसरी उसले पनि हिन्दूमा पनि शक्ति देख्छ कि जो अलि असल छ चाहिँ साँच्चीकै ऊ क्रिस्चियन हो भने। अब यहाँ त हिन्दूका भगवान्हरूलाई पनि शैतान भनिदिने है, गाली गरिदिने, ए हाम्रा शास्त्रहरूलाई जथाभावी गाली गरिदिने। म पनि कहिले महाकाल जान्छु होइन, महाकाल कतिपय क्रिस्चियनहरूले त्यो शैतान कहाँ जाने भनिदिने, त्यस्तो किसिमको मैले आफूले आस्था राखेको चिजलाई उहाँले त्यस्तो भन्न मिल्दैन। यसरी त हामीलाई त चित्त बुद्ध हुँदैन, भोलि हामीले एउटा नराम्रो वातावरण सिर्जना हुनसक्छ यसबाट। त्यसै गरी जसरी म प्योर हिन्दू हुँ, मैले जिससको अपमान गर्दिनँ, त्यसरी एउटा क्रिस्चियन पनि प्योर छ भने त्यसले मेरो भगवान्हरूको पनि अपमान गर्दैन र हिन्दू धर्मको पनि अपमान गर्दैन र मेरो शास्त्रहरूको पनि अपमान गर्दैन। त्यसैले हामी जो नेपाली जे भयो नि त्यो गलतै भइदियो क्या। यहाँ क्रिस्चियनै भएर पनि जस्तो विदेशीहरू क्रिस्चियन छन्, उनीहरूले खै त्यसरी हाम्रो भगवान्हरूलाई शैतान भनेको म देख्दिनँ। कुनै अमेरिकन हेर्नु, मजाले उनीहरूले पोते लाउँछन्, टिका लाउँछन्, रातो टिका लाउँछन्, उनीहरूले त्यसलाई इग्नोर गर्दैनन्। प्रसाद दिनुभयो भने प्रसाद पनि खाइदिन सक्छन्, खान्छन् पनि है।
हो,
र टिका लगाइदियो भने टिका लाउँछन् कस्तो मजाले। यहाँ कतिपय खैरीहरू तपाईँले देख्नुभयो होला विदेशीहरू होइन, त्यो टिका दसैँ पर्व मनाउँछन्, फुलमाला लाउँछन्, पोते लाउँछन् होइन, उनीहरूले त्यसलाई इग्नोर गर्दैनन्।
दसैँ पर्व यसो।
तर यहाँका मान्छेहरूको सोचाइ कस्तो छ भने प्योर क्रिस्चियन हुनलाई हिन्दूलाई गाली गरेकै हुनुपर्ने, प्योर हिन्दू हुनलाई क्रिस्चियनलाई गाली गरेकै हुनुपर्ने, नभए त्यो प्योर नहुने। मैले जस्तो कुरा गरेँ भने यहाँ प्योर नहुने कि म प्योर हिन्दू हो, मैले जिससलाई एउटा महान आत्मा भने नि, अब म यहाँ प्योर हिन्दू हुन्न। किन उनीहरूले के सोध्छन्, प्योर हिन्दूहरूले के सोध्छन् भने जथाभावी क्रिस्चियनलाई गाली गऱ्यो भने तब चाहिँ यो चाहिँ प्योर हो है भन्छ नि। हाम्रो दिमागै मानसिकतै गलत छ कि, त्यो होइन नि।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अरू बाँकी कुरा फेरि आउने श्रृङ्खलामा फेरि उहाँहरूलाई प्रस्तुत गर्नेछौँ दर्शकहरूलाई। हस्, धन्यवाद।
Thank you.